उत्तर दिनेमा चाहिँ के हो भने प्रश्न कसरी सोधेको छ त्यसमा उत्तर दिने हो। ल आजको 100 वर्षपछि हकिन्सले भनेको मान्ने हो भने 100 वर्षपछि यदि पृथ्वीको विकल्प खोज्न जानिएन भने मानव जातिको विनाश हुन सक्छ भनेर हकिन्सले मर्ने बेलामा भने। यदि त्यसो हो भने त्यो बेलाको निम्ति तयारी के होला तिम्रो, कसो गरौँला भन्ने खालको प्रश्न चाहिँ विद्यार्थीहरूको निम्ति जाँचमा आउने प्रश्न हुन सक्ला।
हजुर।
हिजोको मान्छेले कसरी सोच्यो, आज कसरी सोच्यो, यो बिग्रिया के गरियो हो, विकास त बेसरी गरियो तर बिग्रिया के गरियो, यस्तो खालको प्रश्न आयो भने प्रश्नमा चाहिँ के हुन्छ, एउटा खण्डमा पृथ्वीको हिजोको कुरो होला, दोस्रो खण्डमा आजको वस्तुस्थिति होला, तेस्रो खण्डमा भोलिको कुराकानी होला। विद्यार्थीले के गर्छ, पहिलेमा भर्रै लेखिदिन्छ, दोस्रोमा थोरै लेखिदिन्छ, तेस्रोमा त बिर्सिनै हाल्छ, त्यसो हुँदाखेरि खेर जान्छ। नम्बर के आयो भने अलिकति मात्रै आयो, एक तिहाई मात्रै आयो। त्यो स्थिति भएको हुनाले केटाकेटीहरूलाई चाहिँ नम्बर बढाउने तरिका भनेर भनेको अवधारणा थाहा पाऊँ, विषयवस्तु थाहा पाऊँ र त्यसपछि गएर चाहिँ नि यो के भन्छ उत्तर दिने कला थाहा पाऊँ। यो तिनवटा भएपछि पुग्छ।